समुद्री सतहदेखि 1100 देखि 1900 मिटरको उचाइमा रहेको बाँसखर्काको 239 घर परिवारमध्ये मालगाउँ र घुमाउने ताल बाहेकको बस्तीका 200 बढी घर परिवारले सुन्तला खेती गरेका छन्। बाँसखर्काको 1500 रोपनी क्षेत्रफलमा 51,151 सुन्तलाको बोट छन् भने यस वर्ष 26,706 बोटमा रु 18,44,47,000 मूल्य बराबरको सुन्तला उत्पादन भएको अनुमान गरिएको छ। बाँसखर्काको बासिन्दालाई सुन्तला खेतीले स्वरोजगार आत्मनिर्भर बनाउनुको साथै आम्दानी र रोजगारीको लागि विदेशिनुपर्ने बाध्यताको अन्त्य गरेको छ। सुन्तला खेतीबाट एउटा परिवारले वार्षिक रु 4 लाखदेखि 40 लाखसम्म आम्दानी गर्छन् भने सुन्तला खेतीले बाँसखर्काको सामाजिक र आर्थिक अवस्थामा परिवर्तन समेत ल्याएको छ।
रोजगारीको सिलसिलामा विदेशमा बसेँ। त्यसपछि म यस गाउँमा आएर आफ्नो पेसा अँगालेँ, सुन्तला खेती पेसा अँगालेँ। सुन्तला खेतीबाट मलाई मनाकी आम्दानी भयो, मेरा बालबच्चालाई राम्रो ठाउँमा पढाउन सकेँ र म यो सुन्तला खेती गरेर म खुसी भएँ। त्यसपछि म विदेश जान बन्द गरेँ। आफ्नो देशमा गरेमा केही पनि गर्न सकिँदो रहेछ भन्ने हामी उदाहरण हामीहरू छौँ र आफ्नो ठाउँमा के उत्पादन हुन्छ त्यसलाई त्यही अनुसार मेहनत गरेर उत्पादन गर्न सकिँदो रहेछ। र म सबैलाई यही आग्रह गर्न चाहन्छु कि आफ्नो ठाउँमा के हुन्छ, कृषिमा के गर्दा राम्रो हुन्छ त्यही गरिदिन म सबैलाई विनम्र अनुरोध गर्दछु।
हजुरको उमेर कति भयो? कति वर्ष कुन देशमा बस्नुभएको थियो?
म अहिले 42 वर्ष भएँ। म 20 वर्षमा विदेश गएर म 18 वर्ष विदेश बसेर आएर मैले यही काम अँगालिराखेको छु अहिले।
कुन देश जानुभयो?
म कतारमा गएको थिएँ।
अनि अहिले सुन्तला कति छन् तपाईँका?
मैले अहिले सुन्तला 300 बोट लगाएको छु। 300 बोटबाट मैले 200 बोटबाट फलाएको छु। 100 बोट फल्ने प्रक्रियामा छन् र यसमा म चाहिँ अहिले 12 देखि 15 लाख वर्षको आम्दानी गरिरहेको छु।
सुन्तला खेती चाहिँ मेरो लगभग 38 रोपनी जग्गामा सुन्तला खेती छ। 1200 बिरुवाभन्दा बढी नै सुन्तला खेती छ। यो सुन्तला खेतीले गर्दाखेरि अब विदेश चाहिँ गइएन, यसैले चाहिँ भुला र आम्दानी चाहिँ सन्तोषजनक आम्दानी छ, त्यो भएर विदेश चाहिँ गइएन।
पश्चिम फर्किएको भिरालो पाखोमा रहेको बाँसखर्काको किसानले धान, कोदो, मकै, गहुँ खेतीको विकल्पमा सुन्तला खेती गरेका छन्। देशका अन्य ठाउँमा बगैँचाको सुन्तला निखेपछि माघ महिनादेखि बाँसखर्कामा सुन्तला टिपेर बजार पठाउन थालिएको छ। स्वादिलो र रसिलो हुने भएकाले बाँसखर्काको सुन्तला बजारमा ब्रान्ड बनेको छ। बलबहादुर अमर्जा, बमबहादुर खत्री लगायतले वि.स. 2030 को दशकमा बाँसखर्कामा सुन्तला खेती भित्राउनु भएको थियो।
मैले चाहिँ 24 वर्ष प्रावि स्तरमा एउटा टिचिङ पनि गरेँ र अहिले रिटायर छु। र यो बुवाकै पालामा 2032-33 सालबाटै यहाँ बुवाले लगाएको सुन्तला छ। उहाँले आफै नर्सरी गरेर लाउनु भएको र त्यही नर्सरीबाट बिस्तारै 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 गर्दै गइयो र अहिले सुन्तला हजुरको लगभग मेरो 12-13 रोपनी छ र भाइको 12-13 रोपनी त्यस्तै लगाइएको छ। तर नफल्ने बोटहरू पछि लागेको धेरै छन्। फल्ने बोटहरू भनेको जम्मा अहिले हामीसँग त्यही 600वटा बोट नफल्ने छ, फलेको छ, अरू बाँकी फलेको छैन, अब फल्ला भविष्यमा। र कोदो लाउने बारी अनि धान खाने खेतहरू सबै मासियो, सबैमा अहिले सुन्तला लगाइएको छ। र अब यो हाम्रो जलदल एक बाँसखर्का भनेको यो एक गाउँ एक चाहिँ के अरे एउटा एक चाहिँ उद्देश्य भने जस्तो यहाँको उयो सुन्तलै खेती गर्ने एउटा यहाँको सबै समग्रमा यो सुन्तला प्रकृतिले पनि दियो र यहाँ राम्रो सुन्तला फल्ने भएको र अधिराज्यभरि नेपाल, काठमाडौँ, पोखरा जहाँ कहीँ पनि यहाँको सुन्तला लगाएपछि यो सुन्तलाले कहिले पनि मार खाएन, मूल्य राम्रो आएको छ। र यहाँको कृषकहरू अहिले धेरै खुसी नै छन्, किन भन्दा सबैकोमा आम्दानी राम्रो छ, लागेकोहरूको र जग्गामा पहिला लागेकोलाई धेरै छ, अब पछि लागेकोले पनि अब कमाउलान्। यसरी चाहिँ हाम्रो यो गाउँको एउटा यो गरिब कृषकहरूलाई यो सुन्तलाले जीवनस्तर धेरै राम्रो उकासेको देखिन्छ। र यसरी चाहिँ केटाकेटी पढाउने यता त्यता हरेक काममा यही सुन्तलाको सदुपयोगले गर्दा र हाम्रो जीवनशैली अहिले यो सुन्तलाले सहज बनाएको छ। र हामीले पुरानै खेतीमा हामी आबद्ध हुन्थ्यौँ भने हामीलाई खाना पनि पुगिन्थेन, धौधौ हुन्थ्यो भने अहिले यो सुन्तला बालीले गर्दाखेरि यहाँको कृषकहरू, यहाँको चाहिँ महिला पुरुष सबै एकदम आत्मनिर्भर हुनुभएको छ। र यो ठाउँले हाम्रो देश नेपाल विदेशमा समेत यो ठाउँले यो ठाउँकोले चिज सबै के अरे पहिचान गराएको छ यो ठाउँलाई। र यसरी यस्तो ठाउँमा जन्मियो एउटा प्रकृतिले यो माटो यति राम्रो दिएको रहेछ, सुन्तला फलेको छ।
अनुकूल भूगोल, सडक विस्तार, खाद्यान्न बालीको तुलनामा धेरै गुणा बढी आम्दानी हुने, बजारको सुविधा, ब्याङ्क वित्तीय संस्थाबाट ऋण सुविधा र सरकारी निकायको प्राविधिक सहयोगको कारण बाँसखर्कका कृषक सुन्तला खेतीमा आकर्षित भएका छन्। म्याग्दीको बेनीदेखि बाँसखर्क जोड्ने सडक स्तरोन्नति, सिँचाइ सुविधा विस्तार, नियमित विद्युत आपूर्ति गरी निर्माण भएको चिस्यान गृह सञ्चालन, पहिरो नियन्त्रण, सुन्तलाको बगैँचाभित्र रहेको विद्युतको नाङ्गो तार व्यवस्थापनको विषयमा ध्यानाकर्षण गराउन गण्डकी प्रदेशका मुख्यमन्त्री, मन्त्री र सांसदहरूको उपस्थितिमा शुक्रबार बाँसखर्कमा सुन्तला महोत्सव गरिएको थियो।
अघि पछि गरेर टिप्नु पऱ्यो होइन, त्यसो भएर।
हाल्छ नि, हामीले हालिहाल्छ नि।
पछाडि।
अब झर्ने सर।
अन्त के गर्छ थाहा छैन, यहाँ चाहिँ एउटै छ है।
होइन, यस्तो छ, महिला पुरुष।
ठिक छ, सुन्तला बारी यहाँ आएर पो भेट भयो।
अघि पछि गरेर टिप्नु पऱ्यो होइन, त्यसो भएर।
हाल्छ नि, हामीले हालिहाल्छ नि।